सडक चिप्लो छ, धेरै जस्तो पानी परेको बेलामा हुन्छ नि। The road is slippery. Slippery भनेको चिप्लो। The road is slippery. उकालो छ भन्न It's uphill. It's uphill.
हरेक दिन अलिकति भए पनि इंग्लिश सुन्ने, बोल्ने, पढ्ने र लेख्ने बानी बसाउनुस् ल।
कुनामा झारिदिनुस्। Drop me at the corner. Drop me at the corner. यहाँबाट काटौँ, जस्तै रोड क्रस गर्न। Let's cross from here. Let's cross from here. अगाडि पुलिसको चेक छ। Police check ahead. Police check ahead. Licence देखाउनुस्। Show your license. Show को अर्थ हो देखाउनु। Show your license. यो कति टाढा छ भनेर सोध्न How far is it? How far is it? यो धेरै टाढा छ। It's a long way. It's a long way.
एउटा सानो लक्ष्य राख्नुस्। दिनको एउटा सानो वाक्य बोल्न सिक्नुभयो भने पनि त्यसलाई सफलता मान्नुस्।
ओह्रालो छ भन्न It's downhill. उकालोलाई अपहिल र ओह्रालोलाई डाउनहिल। कति सजिलो। It's downhill. अगाडि पुल छ। There is a bridge ahead. ब्रिजको अर्थ पुल। There is a bridge ahead. छिटो गर। Hurry up. Hurry up. हतार नगर्नुस्। Don't rush. Rush भनेको हतार गर्नु। Don't rush. अब अगाडि सुरुङ छ भन्न चाहिँ There is a tunnel ahead. सुरुङलाई इङ्ग्लिसमा tunnel. There is a tunnel ahead. गाडी चलाउँदा ख्याल राख्नुस्। Take care while driving. Take care while driving.
एउटा कुरा सोच्नुस् त, दैनिक मात्रै एउटा नयाँ शब्द सिक्नुभयो भने पनि तपाईले एक वर्षमा 365 वटा नयाँ शब्दहरू सिक्नुहुने रहेछ।
स्वागत छ भन्न You are welcome. You are welcome. सुरक्षित यात्रा होस्। Have a safe journey. जस्तै कोही बाहिर जाँदैछ भने हामी यसरी भन्छौँ नि, Have a safe journey. हामी लगभग पुग्यौं, पुग्नै आँट्यौं भनेको We are almost there. We are almost there. हामी ढिला भयौं भन्न चाहिँ We are late. We are late. यहाँ खतरनाक छ भन्न चाहिँ It's dangerous here. It's dangerous here. सडक निर्माणाधीन छ, बनाइरहेको छ सडक। The road is under construction. Under construction भनेको रोड बनाइरहेको। The road is under construction.
नयाँ भाषा सिक्नु भनेको नयाँ व्यक्तित्व पाउनु हो। त्यसैले यसलाई रमाइलो खेल जस्तै सम्झिनुस् र इंग्लिश सिक्दै जानुस्।
ट्राफिक नियम पालन गर्नुस्। Follow traffic rules. Rule भनेको नियम। Follow traffic rules. हर्न नबजाउनुस्। Don't honk. Don't honk. बत्ती रातो छ। The light is red. The light is red.
बत्ती हरियो छ भन्न The light is green. The light is green. यो नजिकै छ। It's a short distance. It's a short distance. यो सडक सुरक्षित छ भनेर सोध्न चाहिँ Is this road safe? S-A-F-E, safe. Safe को अर्थ हो सुरक्षित। Is this road safe?
आफूले जे जति इंग्लिश शब्दहरू जान्नुहुन्छ ती शब्द प्रयोग गरेर इंग्लिशमा कुरा गर्नुस्। चुप लागेर चाहिँ नबस्नुस् है।
अर्को बाटो प्रयोग गर्नुहोस्। Use another road. Use another road. त्यो बसको पछाडि जानुहोस्। Follow that bus. Follow that bus. कृपया हेलमेट लगाउनुहोस्। Please use the helmet. Please use the helmet. Seat belt लगाउनुहोस्। ड्राइभरले लाउनुपर्छ नि। Wear seat belt. Wear seat belt. अर्कै कसैलाई सोध्नुहोस्। Ask someone else. जस्तै कसैले केही सोध्यो अनि तपाईलाई थाहा छैन अनि अर्कै कसैलाई सोध्नुहोस् भन्नु पर्यो। Ask someone else. सहयोगको लागि धन्यवाद। Thank you for the help. Thank you for the help.
English बोल्न सिक्दै गर्दा अरूले बोलेको ध्यान दिएर सुन्नुस्। कुन कुरा कसरी भनिएको छ भनेर टिप्ने प्रयास गर्नुस्।
ब्रेक लिउँ। Let's take a break. Let's take a break. म हिँड्दा थाके, हिँड्दा हिँड्दै थाके। I am tired of walking. I am tired of walking. छोटो बाटो छ भनेर सोध्न Is there a shortcut? कुनै लामो हुन्छ बाटो अनि त्यहाँ सोधिन्छ नि सर्टकट छ भनेर। Is there a shortcut? यो नै छोटो बाटो हो। This is the shortcut. This is the shortcut. इन्डिकेटरको प्रयोग गर्नुहोस्। Use indicator. Use indicator. U-turn लिनुहोस् भन्न Take a U-turn. Take a U-turn.
आजको सानो प्रयासले भोलिको ठूलो आत्मविश्वास बढाउँछ। त्यसैले इंग्लिश सिकाइ निरन्तर जारी राख्नुस्।
बाटोमै भेटौँला। See you on the way. On the way भनेको बाटोमै। See you on the way. हामी पुग्यौं। We made it. We made it. अलिकति आराम गरौँ। Let's rest for a while. Let's rest for a while. हामी अहिले कहाँ छौँ भनेर सोध्नु पर्दा चाहिँ Where are we now? Where are we now? कृपया बिस्तारै चलाउनुस् गाडी। Please slow down. Please slow down. त्यहाँ रोकिनुहोस्। Stop over there. Stop over there.
सधैँ सिक्न इच्छुक हुनुस्। गल्ती देखाउने मान्छेलाई धन्यवाद दिनुस्, किनकि उसले तपाईलाई सुध्रिने मौका दिएको छ।
कृपया यहाँ रोक्नुस् भन्नुपर्दा चाहिँ Please stop here. Please stop here. कृपया यहाँ पर्खनुस्। Please wait here. W-A-I-T, wait. Wait को अर्थ हो कुर्नु अथवा पर्खनु। Please wait here.
सडक चिप्लो छ, धेरै जस्तो पानी परेको बेलामा हुन्छ नि। The road is slippery. Slippery भनेको चिप्लो। The road is slippery. उकालो छ भन्न It's uphill. It's uphill.
हरेक दिन अलिकति भए पनि इंग्लिश सुन्ने, बोल्ने, पढ्ने र लेख्ने बानी बसाउनुस् ल।
कुनामा झारिदिनुस्। Drop me at the corner. Drop me at the corner. यहाँबाट काटौँ, जस्तै रोड क्रस गर्न। Let's cross from here. Let's cross from here. अगाडि पुलिसको चेक छ। Police check ahead. Police check ahead. Licence देखाउनुस्। Show your license. Show को अर्थ हो देखाउनु। Show your license. यो कति टाढा छ भनेर सोध्न How far is it? How far is it? यो धेरै टाढा छ। It's a long way. It's a long way.
एउटा सानो लक्ष्य राख्नुस्। दिनको एउटा सानो वाक्य बोल्न सिक्नुभयो भने पनि त्यसलाई सफलता मान्नुस्।
ओह्रालो छ भन्न It's downhill. उकालोलाई अपहिल र ओह्रालोलाई डाउनहिल। कति सजिलो। It's downhill. अगाडि पुल छ। There is a bridge ahead. ब्रिजको अर्थ पुल। There is a bridge ahead. छिटो गर। Hurry up. Hurry up. हतार नगर्नुस्। Don't rush. Rush भनेको हतार गर्नु। Don't rush. अब अगाडि सुरुङ छ भन्न चाहिँ There is a tunnel ahead. सुरुङलाई इङ्ग्लिसमा tunnel. There is a tunnel ahead. गाडी चलाउँदा ख्याल राख्नुस्। Take care while driving. Take care while driving.
एउटा कुरा सोच्नुस् त, दैनिक मात्रै एउटा नयाँ शब्द सिक्नुभयो भने पनि तपाईले एक वर्षमा 365 वटा नयाँ शब्दहरू सिक्नुहुने रहेछ।
स्वागत छ भन्न You are welcome. You are welcome. सुरक्षित यात्रा होस्। Have a safe journey. जस्तै कोही बाहिर जाँदैछ भने हामी यसरी भन्छौँ नि, Have a safe journey. हामी लगभग पुग्यौं, पुग्नै आँट्यौं भनेको We are almost there. We are almost there. हामी ढिला भयौं भन्न चाहिँ We are late. We are late. यहाँ खतरनाक छ भन्न चाहिँ It's dangerous here. It's dangerous here. सडक निर्माणाधीन छ, बनाइरहेको छ सडक। The road is under construction. Under construction भनेको रोड बनाइरहेको। The road is under construction.
नयाँ भाषा सिक्नु भनेको नयाँ व्यक्तित्व पाउनु हो। त्यसैले यसलाई रमाइलो खेल जस्तै सम्झिनुस् र इंग्लिश सिक्दै जानुस्।
ट्राफिक नियम पालन गर्नुहोस्। Follow traffic rules. Rule भनेको नियम। Follow traffic rules. Horn नबजाउनुहोस्। Don't honk. Don't honk. बत्ती रातो छ। The light is red. The light is red.
बत्ती हरियो छ भन्न The light is green. The light is green. यो नजिकै छ। It's a short distance. It's a short distance. यो सडक सुरक्षित छ भनेर सोध्न चाहिँ Is this road safe? S-A-F-E, safe. Safe को अर्थ हो सुरक्षित। Is this road safe?
आफूले जे जति इंग्लिश शब्दहरू जान्नुहुन्छ ती शब्द प्रयोग गरेर इंग्लिशमा कुरा गर्नुस्। चुप लागेर चाहिँ नबस्नुस् है।
अर्को बाटो प्रयोग गर्नुहोस्। Use another road. Use another road. त्यो बसको पछाडि जानुहोस्। Follow that bus. Follow that bus. कृपया हेलमेट लगाउनुहोस्। Please use the helmet. Please use the helmet. Seat belt लगाउनुहोस्। ड्राइभरले लाउनुपर्छ नि। Wear seat belt. Wear seat belt. अर्कै कसैलाई सोध्नुहोस्। Ask someone else. जस्तै कसैले केही सोध्यो अनि तपाईलाई थाहा छैन अनि अर्कै कसैलाई सोध्नुहोस् भन्नु पर्यो। Ask someone else. सहयोगको लागि धन्यवाद। Thank you for the help. Thank you for the help.
English बोल्न सिक्दै गर्दा अरूले बोलेको ध्यान दिएर सुन्नुस्। कुन कुरा कसरी भनिएको छ भनेर टिप्ने प्रयास गर्नुस्।
ब्रेक लिउँ। Let's take a break. Let's take a break. म हिँड्दा थाके, हिँड्दा हिँड्दै थाके। I am tired of walking. I am tired of walking. छोटो बाटो छ भनेर सोध्न Is there a shortcut? कुनै लामो हुन्छ बाटो अनि त्यहाँ सोधिन्छ नि सर्टकट छ भनेर। Is there a shortcut? यो नै छोटो बाटो हो। This is the shortcut. This is the shortcut. इन्डिकेटरको प्रयोग गर्नुहोस्। Use indicator. Use indicator. U-turn लिनुहोस् भन्न Take a U-turn. Take a U-turn.
आजको सानो प्रयासले भोलिको ठूलो आत्मविश्वास बढाउँछ। त्यसैले इंग्लिश सिकाइ निरन्तर जारी राख्नुस्।
बाटोमै भेटौँला। See you on the way. On the way भनेको बाटोमै। See you on the way. हामी पुग्यौं। We made it. We made it. अलिकति आराम गरौँ। Let's rest for a while. Let's rest for a while. हामी अहिले कहाँ छौँ भनेर सोध्नु पर्दा चाहिँ Where are we now? Where are we now? कृपया बिस्तारै चलाउनुस् गाडी। Please slow down. Please slow down. त्यहाँ रोकिनुहोस्। Stop over there. Stop over there.
सधैँ सिक्न इच्छुक हुनुस्। गल्ती देखाउने मान्छेलाई धन्यवाद दिनुस्, किनकि उसले तपाईलाई सुध्रिने मौका दिएको छ।
कृपया यहाँ रोक्नुस् भन्नुपर्दा चाहिँ Please stop here. Please stop here. कृपया यहाँ पर्खनुस्। Please wait here. W-A-I-T, wait. Wait को अर्थ हो कुर्नु अथवा पर्खनु। Please wait here.
सडक चिप्लो छ, धेरै जस्तो पानी परेको बेलामा हुन्छ नि। The road is slippery. Slippery भनेको चिप्लो। The road is slippery. उकालो छ भन्न It's uphill. It's uphill.
हरेक दिन अलिकति भए पनि इंग्लिश सुन्ने, बोल्ने, पढ्ने र लेख्ने बानी बसाउनुस् ल।
कुनामा झारिदिनुस्। Drop me at the corner. Drop me at the corner. यहाँबाट काटौँ, जस्तै रोड क्रस गर्न। Let's cross from here. Let's cross from here. अगाडि पुलिसको चेक छ। Police check ahead. Police check ahead. Licence देखाउनुस्। Show your license. Show को अर्थ हो देखाउनु। Show your license. यो कति टाढा छ भनेर सोध्न How far is it? How far is it? यो धेरै टाढा छ। It's a long way. It's a long way.
एउटा सानो लक्ष्य राख्नुस्। दिनको एउटा सानो वाक्य बोल्न सिक्नुभयो भने पनि त्यसलाई सफलता मान्नुस्।
ओह्रालो छ भन्न It's downhill. उकालोलाई अपहिल र ओह्रालोलाई डाउनहिल। कति सजिलो। It's downhill. अगाडि पुल छ। There is a bridge ahead. ब्रिजको अर्थ पुल। There is a bridge ahead. छिटो गर। Hurry up. Hurry up. हतार नगर्नुस्। Don't rush. Rush भनेको हतार गर्नु। Don't rush. अब अगाडि सुरुङ छ भन्न चाहिँ There is a tunnel ahead. सुरुङलाई इङ्ग्लिसमा tunnel. There is a tunnel ahead. गाडी चलाउँदा ख्याल राख्नुस्। Take care while driving. Take care while driving.
एउटा कुरा सोच्नुस् त, दैनिक मात्रै एउटा नयाँ शब्द सिक्नुभयो भने पनि तपाईले एक वर्षमा 365 वटा नयाँ शब्दहरू सिक्नुहुने रहेछ।
स्वागत छ भन्न You are welcome. You are welcome. सुरक्षित यात्रा होस्। Have a safe journey. जस्तै कोही बाहिर जाँदैछ भने हामी यसरी भन्छौँ नि, Have a safe journey. हामी लगभग पुग्यौं, पुग्नै आँट्यौं भनेको We are almost there. We are almost there. हामी ढिला भयौं भन्न चाहिँ We are late. We are late. यहाँ खतरनाक छ भन्न चाहिँ It's dangerous here. It's dangerous here. सडक निर्माणाधीन छ, बनाइरहेको छ सडक। The road is under construction. Under construction भनेको रोड बनाइरहेको। The road is under construction.
नयाँ भाषा सिक्नु भनेको नयाँ व्यक्तित्व पाउनु हो। त्यसैले यसलाई रमाइलो खेल जस्तै सम्झिनुस् र इंग्लिश सिक्दै जानुस्।
ट्राफिक नियम पालन गर्नुहोस्। Follow traffic rules. Rule भनेको नियम। Follow traffic rules. Horn नबजाउनुहोस्। Don't honk. Don't honk. बत्ती रातो छ। The light is red. The light is red.
बत्ती हरियो छ भन्न The light is green. The light is green. यो नजिकै छ। It's a short distance. It's a short distance. यो सडक सुरक्षित छ भनेर सोध्न चाहिँ Is this road safe? S-A-F-E, safe. Safe को अर्थ हो सुरक्षित। Is this road safe?
आफूले जे जति इंग्लिश शब्दहरू जान्नुहुन्छ ती शब्द प्रयोग गरेर इंग्लिशमा कुरा गर्नुस्। चुप लागेर चाहिँ नबस्नुस् है।
अर्को बाटो प्रयोग गर्नुहोस्। Use another road. Use another road. त्यो बसको पछाडि जानुहोस्। Follow that bus. Follow that bus. कृपया हेलमेट लगाउनुहोस्। Please use the helmet. Please use the helmet. Seat belt लगाउनुहोस्। ड्राइभरले लाउनुपर्छ नि। Wear seat belt. Wear seat belt. अर्कै कसैलाई सोध्नुहोस्। Ask someone else. जस्तै कसैले केही सोध्यो अनि तपाईलाई थाहा छैन अनि अर्कै कसैलाई सोध्नुहोस् भन्नु पर्यो। Ask someone else. सहयोगको लागि धन्यवाद। Thank you for the help. Thank you for the help.
English बोल्न सिक्दै गर्दा अरूले बोलेको ध्यान दिएर सुन्नुस्। कुन कुरा कसरी भनिएको छ भनेर टिप्ने प्रयास गर्नुस्।
ब्रेक लिउँ। Let's take a break. Let's take a break. म हिँड्दा थाके, हिँड्दा हिँड्दै थाके। I am tired of walking. I am tired of walking. छोटो बाटो छ भनेर सोध्न Is there a shortcut? कुनै लामो हुन्छ बाटो अनि त्यहाँ सोधिन्छ नि सर्टकट छ भनेर। Is there a shortcut? यो नै छोटो बाटो हो। This is the shortcut. This is the shortcut. इन्डिकेटरको प्रयोग गर्नुहोस्। Use indicator. Use indicator. U-turn लिनुहोस् भन्न Take a U-turn. Take a U-turn.
आजको सानो प्रयासले भोलिको ठूलो आत्मविश्वास बढाउँछ। त्यसैले इंग्लिश सिकाइ निरन्तर जारी राख्नुस्।
बाटोमै भेटौँला। See you on the way. On the way भनेको बाटोमै। See you on the way. हामी पुग्यौं। We made it. We made it. अलिकति आराम गरौँ। Let's rest for a while. Let's rest for a while. हामी अहिले कहाँ छौँ भनेर सोध्नु पर्दा चाहिँ Where are we now? Where are we now? कृपया बिस्तारै चलाउनुस् गाडी। Please slow down. Please slow down. त्यहाँ रोकिनुहोस्। Stop over there. Stop over there.
सधैँ सिक्न इच्छुक हुनुस्। गल्ती देखाउने मान्छेलाई धन्यवाद दिनुस्, किनकि उसले तपाईलाई सुध्रिने मौका दिएको छ।
कृपया यहाँ रोक्नुस् भन्नुपर्दा चाहिँ Please stop here. Please stop here. कृपया यहाँ पर्खनुस्। Please wait here. W-A-I-T, wait. Wait को अर्थ हो कुर्नु अथवा पर्खनु। Please wait here.
सडक चिप्लो छ, धेरै जस्तो पानी परेको बेलामा हुन्छ नि। The road is slippery. Slippery भनेको चिप्लो। The road is slippery. उकालो छ भन्न It's uphill. It's uphill.
हरेक दिन अलिकति भए पनि इंग्लिश सुन्ने, बोल्ने, पढ्ने र लेख्ने बानी बसाउनुस् ल।
कुनामा झारिदिनुस्। Drop me at the corner. Drop me at the corner. यहाँबाट काटौँ, जस्तै रोड क्रस गर्न। Let's cross from here. Let's cross from here. अगाडि पुलिसको चेक छ। Police check ahead. Police check ahead. Licence देखाउनुस्। Show your license. Show को अर्थ हो देखाउनु। Show your license. यो कति टाढा छ भनेर सोध्न। How far is it? How far is it? यो धेरै टाढा छ। It's a long way. It's a long way.
एउटा सानो लक्ष्य राख्नुस्। दिनको एउटा सानो वाक्य बोल्न सिक्नुभयो भने पनि त्यसलाई सफलता मान्नुस्।
ओह्रालो छ भन्न। It's downhill. उकालोलाई अपहिल र ओह्रालोलाई डाउनहिल। कति सजिलो। It's downhill. अगाडि पुल छ। There is a bridge ahead. ब्रिजको अर्थ पुल। There is a bridge ahead. छिटो गर। Hurry up. Hurry up. हतार नगर्नुस्। Don't rush. Rush भनेको हतार गर्नु। Don't rush. अब अगाडि सुरुङ छ भन्न चाहिँ There is a tunnel ahead. सुरुङलाई इङ्ग्लिसमा tunnel. There is a tunnel ahead. गाडी चलाउँदा ख्याल राख्नुस्। Take care while driving. Take care while driving.
एउटा कुरा सोच्नुस् त, दैनिक मात्रै एउटा नयाँ शब्द सिक्नुभयो भने पनि तपाईले एक वर्षमा 365 वटा नयाँ शब्दहरू सिक्नुहुने रहेछ।
स्वागत छ भन्न। You are welcome. You are welcome. सुरक्षित यात्रा होस्। Have a safe journey. जस्तै कोही बाहिर जाँदैछ भने हामी यसरी भन्छौँ नि, Have a safe journey. हामी लगभग पुग्यौं, पुग्नै आँट्यौं भनेको। We are almost there. We are almost there. हामी ढिला भयौं भन्न चाहिँ We are late. We are late. यहाँ खतरनाक छ भन्न चाहिँ It's dangerous here. It's dangerous here. सडक निर्माणाधीन छ, बनाइरहेको छ सडक। The road is under construction. Under construction भनेको रोड बनाइरहेको। The road is under construction.
नयाँ भाषा सिक्नु भनेको नयाँ व्यक्तित्व पाउनु हो। त्यसैले यसलाई रमाइलो खेल जस्तै सम्झिनुस् र इंग्लिश सिक्दै जानुस्।
ट्राफिक नियम पालन गर्नुस्। Follow traffic rules. Rule भनेको नियम। Follow traffic rules. Horn नबजाउनुस्। Don't honk. Don't honk. बत्ती रातो छ। The light is red. The light is red.
बत्ती हरियो छ भन्न The light is green. The light is green. यो नजिकै छ। It's a short distance. It's a short distance. यो सडक सुरक्षित छ भनेर सोध्न चाहिँ Is this road safe? S-A-F-E, safe. Safe को अर्थ हो सुरक्षित। Is this road safe?
आफूले जे जति इंग्लिश शब्दहरू जान्नुहुन्छ ती शब्द प्रयोग गरेर इंग्लिशमा कुरा गर्नुस्। चुप लागेर चाहिँ नबस्नुस् है।
अर्को बाटो प्रयोग गर्नुहोस्। Use another road. Use another road. त्यो बसको पछाडि जानुहोस्। Follow that bus. Follow that bus. कृपया हेलमेट लगाउनुहोस्। Please use the helmet. Please use the helmet. Seat belt लगाउनुहोस्। ड्राइभरले लाउनुपर्छ नि। Wear seat belt. Wear seat belt. अर्कै कसैलाई सोध्नुहोस्। Ask someone else. जस्तै कसैले केही सोध्यो अनि तपाईलाई थाहा छैन अनि अर्कै कसैलाई सोध्नुहोस् भन्नु पर्यो। Ask someone else. सहयोगको लागि धन्यवाद। Thank you for the help. Thank you for the help.
English बोल्न सिक्दै गर्दा अरूले बोलेको ध्यान दिएर सुन्नुस्। कुन कुरा कसरी भनिएको छ भनेर टिप्ने प्रयास गर्नुस्।
ब्रेक लिउँ। Let's take a break. Let's take a break. म हिँड्दा थाके, हिँड्दा हिँड्दै थाके। I am tired of walking. I am tired of walking. छोटो बाटो छ भनेर सोध्न Is there a shortcut? कुनै लामो हुन्छ बाटो अनि त्यहाँ सोधिन्छ नि सर्टकट छ भनेर। Is there a shortcut? यो नै छोटो बाटो हो। This is the shortcut. This is the shortcut. इन्डिकेटरको प्रयोग गर्नुहोस्। Use indicator. Use indicator. U-turn लिनुहोस् भन्न Take a U-turn. Take a U-turn.
आजको सानो प्रयासले भोलिको ठूलो आत्मविश्वास बढाउँछ। त्यसैले इंग्लिश सिकाइ निरन्तर जारी राख्नुस्।
बाटोमै भेटौँला। See you on the way. On the way भनेको बाटोमै। See you on the way. हामी पुग्यौं। We made it. We made it. अलिकति आराम गरौँ। Let's rest for a while. Let's rest for a while. हामी अहिले कहाँ छौँ भनेर सोध्नु पर्दा चाहिँ Where are we now? Where are we now? कृपया बिस्तारै चलाउनुस् गाडी। Please slow down. Please slow down. त्यहाँ रोकिनुस्। Stop over there. Stop over there.
सधैँ सिक्न इच्छुक हुनुस्। गल्ती देखाउने मान्छेलाई धन्यवाद दिनुस्, किनकि उसले तपाईलाई सुध्रिने मौका दिएको छ।
कृपया यहाँ रोक्नुस् भन्नुपर्दा चाहिँ Please stop here. Please stop here. कृपया यहाँ पर्खनुस्। Please wait here. W-A-I-T, wait. Wait को अर्थ हो कुर्नु अथवा पर्खनु। Please wait here.
सडक चिप्लो छ, धेरै जस्तो पानी परेको बेलामा हुन्छ नि। The road is slippery. Slippery भनेको चिप्लो। The road is slippery. उकालो छ भन्न। It's uphill. It's uphill.
हरेक दिन अलिकति भए पनि इंग्लिश सुन्ने, बोल्ने, पढ्ने र लेख्ने बानी बसाउनुस् ल।
कुनामा झारिदिनुस्। Drop me at the corner. Drop me at the corner. यहाँबाट काटौँ, जस्तै रोड क्रस गर्न। Let's cross from here. Let's cross from here. अगाडि पुलिसको चेक छ। Police check ahead. Police check ahead. Licence देखाउनुस्। Show your license. Show को अर्थ हो देखाउनु। Show your license. यो कति टाढा छ भनेर सोध्न। How far is it? How far is it? यो धेरै टाढा छ। It's a long way. It's a long way.
एउटा सानो लक्ष्य राख्नुस्। दिनको एउटा सानो वाक्य बोल्न सिक्नुभयो भने पनि त्यसलाई सफलता मान्नुस्।
ओह्रालो छ भन्न। It's downhill. उकालोलाई अपहिल र ओह्रालोलाई डाउनहिल। कति सजिलो। It's downhill. अगाडि पुल छ। There is a bridge ahead. ब्रिजको अर्थ पुल। There is a bridge ahead. छिटो गर। Hurry up. Hurry up. हतार नगर्नुस्। Don't rush. Rush भनेको हतार गर्नु। Don't rush. अब अगाडि सुरुङ छ भन्न चाहिँ There is a tunnel ahead. सुरुङलाई इङ्ग्लिसमा tunnel. There is a tunnel ahead. गाडी चलाउँदा ख्याल राख्नुस्। Take care while driving. Take care while driving.
एउटा कुरा सोच्नुस् त, दैनिक मात्रै एउटा नयाँ शब्द सिक्नुभयो भने पनि तपाईले एक वर्षमा 365 वटा नयाँ शब्दहरू सिक्नुहुने रहेछ।
स्वागत छ भन्न। You are welcome. You are welcome. सुरक्षित यात्रा होस्। Have a safe journey. जस्तै कोही बाहिर जाँदैछ भने हामी यसरी भन्छौँ नि, Have a safe journey. हामी लगभग पुग्यौं, पुग्नै आँट्यौं भनेको। We are almost there. We are almost there. हामी ढिला भयौं भन्न चाहिँ We are late. We are late. यहाँ खतरनाक छ भन्न चाहिँ It's dangerous here. It's dangerous here. सडक निर्माणाधीन छ, बनाइरहेको छ सडक। The road is under construction. Under construction भनेको रोड बनाइरहेको। The road is under construction.
नयाँ भाषा सिक्नु भनेको नयाँ व्यक्तित्व पाउनु हो। त्यसैले यसलाई रमाइलो खेल जस्तै सम्झिनुस् र इंग्लिश सिक्दै जानुस्।
ट्राफिक नियम पालन गर्नुस्। Follow traffic rules. Rule भनेको नियम। Follow traffic rules. Horn नबजाउनुस्। Don't honk. Don't honk. बत्ती रातो छ। The light is red. The light is red.
बत्ती हरियो छ भन्न The light is green. The light is green. यो नजिकै छ। It's a short distance. It's a short distance. यो सडक सुरक्षित छ भनेर सोध्न चाहिँ Is this road safe? S-A-F-E, safe. Safe को अर्थ हो सुरक्षित। Is this road safe?
आफूले जे जति इंग्लिश शब्दहरू जान्नुहुन्छ ती शब्द प्रयोग गरेर इंग्लिशमा कुरा गर्नुस्। चुप लागेर चाहिँ नबस्नुस् है।
अर्को बाटो प्रयोग गर्नुहोस्। Use another road. Use another road. त्यो बसको पछाडि जानुहोस्। Follow that bus. Follow that bus. कृपया हेलमेट लगाउनुहोस्। Please use the helmet. Please use the helmet. Seat belt लगाउनुहोस्। ड्राइभरले लाउनुपर्छ नि। Wear seat belt. Wear seat belt. अर्कै कसैलाई सोध्नुहोस्। Ask someone else. जस्तै कसैले केही सोध्यो अनि तपाईलाई थाहा छैन अनि अर्कै कसैलाई सोध्नुहोस् भन्नु पर्यो। Ask someone else. सहयोगको लागि धन्यवाद। Thank you for the help. Thank you for the help.
English बोल्न सिक्दै गर्दा अरूले बोलेको ध्यान दिएर सुन्नुस्। कुन कुरा कसरी भनिएको छ भनेर टिप्ने प्रयास गर्नुस्।
ब्रेक लिउँ। Let's take a break. Let's take a break. म हिँड्दा थाके, हिँड्दा हिँड्दै थाके। I am tired of walking. I am tired of walking. छोटो बाटो छ भनेर सोध्न Is there a shortcut? कुनै लामो हुन्छ बाटो अनि त्यहाँ सोधिन्छ नि सर्टकट छ भनेर। Is there a shortcut? यो नै छोटो बाटो हो। This is the shortcut. This is the shortcut. इन्डिकेटरको प्रयोग गर्नुहोस्। Use indicator. Use indicator. U-turn लिनुहोस् भन्न Take a U-turn. Take a U-turn.
आजको सानो प्रयासले भोलिको ठूलो आत्मविश्वास बढाउँछ। त्यसैले इंग्लिश सिकाइ निरन्तर जारी राख्नुस्।
बाटोमै भेटौँला। See you on the way. On the way भनेको बाटोमै। See you on the way. हामी पुग्यौं। We made it. We made it. अलिकति आराम गरौँ। Let's rest for a while. Let's rest for a while. हामी अहिले कहाँ छौँ भनेर सोध्नु पर्दा चाहिँ Where are we now? Where are we now? कृपया बिस्तारै चलाउनुस् गाडी। Please slow down. Please slow down. त्यहाँ रोकिनुस्। Stop over there. Stop over there.
सधैँ सिक्न इच्छुक हुनुस्। गल्ती देखाउने मान्छेलाई धन्यवाद दिनुस्, किनकि उसले तपाईलाई सुध्रिने मौका दिएको छ।
कृपया यहाँ रोक्नुस् भन्नुपर्दा चाहिँ Please stop here. Please stop here. कृपया यहाँ पर्खनुस्। Please wait here. W-A-I-T, wait. Wait को अर्थ हो कुर्नु अथवा पर्खनु। Please wait here.